नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। आज एउटा नयाँ सेक्टरको विश्लेषण लिएर आएको छु। पछिल्लो समय मैले हरेक सेक्टरलाई विश्लेषण गर्ने प्रयास गरिरहेको छु। च्यानलमा भिजिट गरेर तपाईँले कुनै सेक्टर मिस गर्नुभएको छ भने सेक्टर एनालाइसिस हेर्न सक्नुहुन्छ। र आजको बसाइमा हामीले चाहिँ तपाईँहरूमाझ यो अदर्स सेक्टरलाई विश्लेषण गर्नेछौँ। यसमा कम्पनीहरू त धेरै छैन, जम्मा 6वटा मात्रै कम्पनी छ अदर्समा। मार्केट क्यापिटलाइजेसनको आधारमा चाहिँ एनटिसी सबैभन्दा ठुलो कम्पनी छ यो सेक्टरमा। त्यसपछि एनआरआइसी, एचआरएल क्रमशः तेस्रोमा पर्छ भने एमकेसिएल, एनडब्लुसिएल र एनआरएम चाहिँ क्रमशः अन्तिम तिनमा पर्छन्। यो मार्केट क्यापिटलाइजेसनको आधारमा भयो। यसमा चाहिँ हामीले यसले के बुझाउँछ त भन्दा यदि तपाईँ ट्रेडतर्फ अलिकति ध्यान दिनुहुन्छ भने तपाईँले यो मार्केट क्यापिटलाइजेसन कम भएकोतिर अलिक बढी फोकस गर्नुहोस्। अर्थात् यो तिनवटा कम्पनीहरू यसमा चाहिँ एमकेसिएल, एनडब्लुसिएल र एनआरएमलाई तपाईँले ट्रेडिङ पर्सपेक्टिभबाट हेर्न सक्नुहुन्छ भने यो तिनवटा अग्रपङ्क्तिमा रहेका छन्, जुन एनटिसी, एनआरआइसी र एचआरएल, यो अलिकति फन्डामेन्टली पनि राम्रा छन्। यिनीहरूलाई चाहिँ तपाईँले सकेसम्म इन्भेस्टमेन्टको पर्पोजबाट अथवा यस्तो कम्पनीमा तपाईँ लगानी गर्दै हुनुहुन्छ भने अलिकति पोजिसनल भएर बाई गर्ने प्लान गराउनुहोस् भने यो पछाडिका तिनवटामा चाहिँ तपाईँले स्टप लस राख्ने, I mean कि ट्रेडिङ प्रपोजबाट यी तिनवटा कम्पनीलाई नजरमा राख्न सक्नुहुन्छ। अब एलटिपीको आधारमा सबै कम्पनीहरूलाई हामीले प्राविधिक रूपमा विश्लेषण पनि गरेर हेर्छौँ। त्योभन्दा अगाडि हामीले एज अ होल सेक्टर कस्तो छ त अहिले भनेर हेरौँ कि त। तपाईँले अहिले चाहिँ अदर्सको चार्ट हेर्नुहुन्छ भने हामीले डिफ्रेन्ट एङ्गलबाट हेर्छौँ अदर्सलाई। बोलिङ्गर ब्यान्ड, एमएसिडी, त्यसै गरी र अर्को सपोर्ट एन्ड रेसिस्टेन्सको लेभलबाट पनि हामीले अदर्सलाई आज विश्लेषण प्रयास गर्छौँ। एक हिसाबले हेर्ने हो भने यो सेक्टर पछिल्लो समय बुलिस लयमै चलेको छ। ट्रेन्ड लाइनबाट तपाईँ एउटा ट्रेन्ड लाइन ड्र गरेर हेर्नुहुन्छ भने ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै हरेक पटक यही ट्रेन्ड लाइनबाट फर्किँदै माथितिर बढिरहेको तपाईँले देख्नुहुन्छ। अब लङ्गर टाइम फ्रेममा यो सेक्टर बुलिस चरणमा पुगिसकेको छ अथवा चलिरहेको अवस्था छ, होइन। अनि तपाईँ एउटा ट्रेन्ड लाइन खिच्नुहुन्छ भने जबसम्म यो ट्रेन्ड लाइन भत्किँदैन, तपाईँ लगभग लगभग 2011 भन्दा तलतिर लाग्न थाल्यो भने यसको सिनारियो परिवर्तन पनि हुनसक्छ, किनभने त्यहाँनिर एउटा राम्रो ट्रेन्ड लाइन छ, त्यसलाई भत्कायो भने सिनारियो परिवर्तन हुनसक्छ। डाउ थ्योरी अनुसार चाहिँ जुन हायर हाई र हायर लोको श्रृङ्खला बनाउँदै अगाडि बढिरहेको छ, त्यो भत्कियो भने चाहिँ सिनारियो बिग्रिन्छ। जबसम्म त्यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्छ यो तपाईँले देख्नुहुन्छ। भनेपछि तपाईँले यो सेक्टरमा चाहिँ 2006 को लेभलसम्म चाहिँ तपाईँ आशावादी नै बन्न मिल्छ भने त्योभन्दा तल लाग्यो भने चाहिँ अलिकति यसको चाहिँ सिम्टम्स राम्रो हुँदैन, टेक्निकल्ली हेर्दा त्यो देखिन्छ। अब नजिकको सपोर्ट नै त्यही हो, यसको सबैभन्दा नजिकको सपोर्ट भनेको 2026 को लेभल हो। यही अहिले चाहिँ सपोर्टको एरियामा छ। ट्रेन्ड लाइनलाई पनि रेस्पेक्ट गरिरहेको सन्दर्भमा किताहरू जोड्ने लेभलमा छौँ। अहिले किनिरहँदाखेरि चाहिँ स्टक अनुसार स्टप लस पनि राख्नुपर्छ भन्ने कुरा जोडिदिन चाहेँ। यति जानकारी जोडिसकेपछि अब एमएसिडीमा हेर्छौँ भने त्यस्तो स्पष्ट बाई सिग्नल छैन। केही समय अगाडि आइसकेको बाई सिग्नलमा अलिकति डिम बन्दै गइरहेको अवस्था छ। हिस्टोग्रामहरू पोजिटिभ एरियामा डिम बन्दै गइरहेका छन् र एमएसिडीमा बाई सेल भन्दा पनि स्पष्ट सेल सिग्नल पनि छैन, माइनर तरिकाको बाई सिग्नल चाहिँ छ स्टिल now. यता बोलिङ्गरको मिडल ब्यान्डलाई चाहिँ राम्रोसँग रेस्पेक्ट गरेको छ। पछिल्लो समयको बढोत्तरी जुन भएको थियो त्यसपछि लगालग यसले चाहिँ बोलिङ्गरको मिडल ब्यान्डलाई राम्रैसँग रेस्पेक्ट गरिरहेको देखिन्छ, होइन। अब त्यहाँबाट ब्रेकडाउन भयो भने चाहिँ फेरि बोलिङ्गरको लोवर ब्यान्डसम्म आउन सक्छ, त्यसले पनि लगभग लगभग 2000कै पेरिफेरीको बिन्दु देखाउँछ भनेपछि त्यसलाई हामीले सबै हिसाबले चाहिँ राम्रो र स्ट्रङ सपोर्टको एरिया चाहिँ यसलाई 2000को नजिकको बिन्दुलाई मान्न सकियो यो सेक्टरमा। अब प्रत्येक यो कम्पनीहरूलाई हेरौँ। यो कम्पनीमा एलटिपीको आधारमा सबैभन्दा सस्तो कम्पनी एनआर, त्यसपछि एनआरआइसी छ, एचआरएल तेस्रोमा पर्छ, एनटिसी चौथो, एनडब्लुसिएल पाँचौँमा पर्छ, मुक्तिनाथ कृषि कम्पनी सबैभन्दा महँगो। एनआरएमबाट सुरु गरौँ है त। एनआरएमबाट सुरु गर्दाखेरि अहिले एनआरएम चाहिँ साइडवेज लेभलमा छ। स्पष्ट रूपमा भन्नुपर्दा एनआरएम 400देखि 450 को लेभल छौँ। यो ट्रेडको लागि उपयुक्त कम्पनी हो, इन्भेस्टमेन्टको लागि उपयुक्त हुँदैन। किन भन्दाखेरि यसको फन्डामेन्टल अवस्था राम्रो छैन। यसको नेटवर्थ 88.77 रुपियाँ छ भने इपिएस एकदमै पोजिटिभ मात्र छ जम्मा, ठुलो राम्रो इपिएस छैन यसमा। इन्भेस्टमेन्टको एङ्गलबाट बन्दैन, आगामी केही वर्षसम्म नै यसले केही दिन सक्ने सिचुएसन म देख्दिनँ। सप्लाई यसको 43,000 53,000 हो भने यसको तपाईँको लकिङ खुल्ने, प्रमोटरको लकिङ खुल्ने, जो प्रमोटरको यसमा 53,22,000 कित्ता छ, यसको लकिङ खुल्ने अवधि हेर्नुहुन्छ भने 2026मा हुनुपर्छ, तर यसमा देखाएको रहेनछ। एनिवे, लकिङ खुल्ने समय चाहिँ नजिक छैन, आत्तिनु पर्दैन है। 24को 11/6मा जहाँसम्म यो लिस्टेड भएको हो भनेपछि 25-26को 11/6सम्म चाहिँ हामी र तपाईँले यसमा बाई गर्न सक्नुहुन्छ। अहिले बाई जोन हो अथवा अकुमुलेसन जोन हो, तर 402 भन्दा तल विथ भोल्युम स्टप लस लगाउनु बिर्सनु भएन। त्योभन्दा तल लाग्यो भने सर्ट टर्म ट्रेडरहरूले स्टप लस, र यो सर्ट टर्म ट्रेडिङ स्टक, यसमा स्टप बिन्दु चाहिँ एकदमै महत्त्वपूर्ण। एनआरआइसी रिइन्सुरेन्स कम्पनी हो। एनआरआइसीको कुरा गर्दा रिइन्सुरेन्स कम्पनी राम्रो सपोर्ट जोनमा र ट्रेन्ड लाइनको सपोर्टमा ठ्याक्कै आएर अडिएको हो। यदि यसलाई तोड्यो भने चाहिँ यसले अलिकति सिनारियो राम्रो देखाउँछ, अर्थात् 781 भन्दा पनि तलतिर आउनु अलर्ट हुनुपर्छ र त्यसले सानो माइनर भए पनि लोवर लो बनाउनु पर्छ। त्यो भनेको 720सम्म हुन सक्छ। त्यो सपोर्टलाई ब्रेक दियो भने यहाँ स्टप लस हिट हुन्छ र 720सम्म झर्न सक्छ। त्यस कारणले तपाईँले यो अहिले बाई जोनमा छ, लिन मिल्छ है। 783देखि हामीले 700 मुनिको बिन्दुलाई बाई जोनको रूपमा लिन सक्छौँ र स्टप लस राख्न सक्नुहुन्छ यदि सर्ट टर्म ट्रेडर हो भने चाहिँ हैन। र लङ टर्म इन्भेस्टमेन्टको लागि तपाईँ किता जोड्न चाहनुहुन्छ भने लगानीको 30% यहाँनिर इजेक्ट गर्न सक्छौँ। ब्रेकडाउन भयो भने 760मा सपोर्ट छ, 720मा सपोर्ट छ, 680मा सपोर्ट छ, त्यसपछि 630मा सपोर्ट छ। यी सपोर्टहरूमा आउने रियाक्सनहरू ब्रेकडाउन भयो भने चाहिँ सपोर्टहरूमा चाहिँ हामी किता थप्दै एभरेज डाउन गर्दै जान सक्छौँ। र लङ टर्मको लागि यो एउटा राम्रो स्टक हो। गएको बुलमा पनि यसले राम्रो पर्फर्मेन्स गरेको थियो। अहिले पनि योभन्दा अगाडि लगभग 624बाट हेर्नुहोस् त 1063सम्मको र्याली यसले दिएको थियो भने एकदमै राम्रो र्याली। यो करेक्सन स्वाभाविक छ र यो एउटा रिइन्ट्रीको एउटा मौकाको रूपमा हेर्न सक्छौँ। अलिकति इन्भेस्टमेन्ट टाइपको, अलिकति पोजिसनल तरिकाले कारोबार गर्नुपर्ने टाइपको कम्पनी हो यो। यसको पब्लिक सेयर टन्नै छ है, 2 करोड 5,000 किता छ, क्यापिटल ठुलो नै हो यो। इपिएस 8 वितरण योग्य मुनाफा देखाएको छैन र 159को नेटवर्थ छ। फन्डामेन्टली एभरेज टाइपको मान्न र लङ टर्म टार्गेटको कुरा गर्नुहुन्छ भने मलाई के लाग्छ भने 1500 कमसेकम हामीले यसलाई लङ टर्मको अर्थात् अहिलेको मूल्यबाट हामीले कमसेकम डबल जतिको टार्गेट राख्न सक्छौँ, अप टु बुल है, अप टु बुल त्यतिसम्मको टार्गेट राख्न सक्छौँ। मिड टर्ममा हामीले 1000 जतिको टार्गेट लिएर। त्यसपछि तेस्रो सस्तो कम्पनी एचआरएल भयो। एचआरएल यसमा तेस्रो सस्तो कम्पनी हो। आजको दिनमा हेर्नुहुन्छ भने 870मा चलिरहेको छ र यसले एउटा ट्रेन्ड लाइनलाई राम्रोसँग रेस्पेक्ट गरेको देखिन्छ। र यो लेभल तपाईँले के ख्याल गर्नुपर्छ भने यदि 847 भन्दा तलतिर गयो भने यसमा पनि स्टप हिट हुन्छ, माइनर टाइम र अलिक ठुलो फल हुनसक्छ। त्यो भनेको 750 वा सोभन्दा तल पनि हुनसक्छ। त्यस कारणले अहिले स्पष्ट रूपमा बाई जोनमै छ है, यो लेभलमा बाई गर्न मिल्छ। तर तपाईँले यदि यो कम्पनीले 850 भन्दा तल विथ भोल्युमको क्लोजिङ दिन्छ भने पर्ने हुन्छ। त्यसपछिको सबैभन्दा नजिकको सपोर्ट 800, त्यसपछि 750 छ। अब इन्भेस्टर टाइपको साथीहरूले यहाँ 30% इजेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि ब्रेकडाउन भयो भने 800मा फेरि इजेक्ट गर्ने, 750मा फेरि इजेक्ट गर्ने। I think त्योभन्दा तल त जाँदैन पक्कै पनि। त्यसकारण यो कम्पनीलाई चाहिँ तपाईँले यही लेभलमा पार्सियली इन्ट्री गर्न मिल्छ। अब सर्ट टर्म ट्रेडर पनि यो लेभलमा इन्ट्री गर्न मिल्छ किनभने सपोर्टमा छ र सर्ट टर्म ट्रेडरले भने यसमा स्टप लस भने राख्नु बिर्सनु हुँदैन। र लङ टर्म टार्गेटको कुरा गर्नुहुन्छ भने I think है, मेरो विचारमा मिड टर्ममा त कमसेकम 1000को टार्गेट राखिहालौँ, 1000देखि 1200 र लङ टर्ममा चाहिँ 1500देखि 2000को टार्गेट हुनसक्छ। र यसको 80% राइट सेयरको सन्दर्भ छ। 80% राइट सेयर आइसकेपछि फेरि विश्लेषण गर्नुपर्छ आयो भने। अब यसको लाभांशको क्षमता पनि देखिन्छ 12%को। यो आर्थिक वर्षमा हेरौँ कति दिन्छ। लाभांश दिइसकेपछि मूल्य समायोजनपछि गरिँदाखेरि हुने विश्लेषण डिफ्रेन्ट हुनसक्छ। फेरि समायोजित मूल्यमा हामीले विश्लेषण गर्नुपर्ने भयो नि त। समायोजित पछि फेरि 2000 पुग्ने कि नपुग्ने भन्ने सन्दर्भमा अथवा राइट सेयर पछि कति पुग्ने भन्ने सन्दर्भमा फेरि विश्लेषण गर्नुपर्छ। अहिलेकै कन्डिसनको कुरा गर्दा त्यति जतिको, अर्थात् हामीले कमसेकम डबल जतिको टार्गेट अप टु बुल यसमा राख्न सक्छौँ भन्ने मेरो धारणा रह्यो त। त्यसपछि अर्को कम्पनी छ एनटिसी। एनटिसी पनि बजारमा बेला बेलामा राम्रो स्विङहरू दिने कम्पनी हो। उसो त एकदमै हाई क्याप छ है, तर पनि स्विङहरू यसमा बेला बेला आउने। तपाईँले यो हेर्नुहोस् त, लगभग 800बाट 1200 करिब 400 अङ्कको बढेकै हो है। फेरि करेक्सन पनि त्यही तरिकाले ठुलो नै आउने गर्छ। 1200 जतिको लेभलबाट लगभग 895 अर्थात् करिब 900को बिन्दुसम्म यो कम्पनी झरेको हो है। त्यसकारण यसमा स्विङहरू अलिक तगडा आउने गर्छ, तर आउन चाहिँ निकै लामो समय पनि लगाउने गर्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ निकै लामो समय, कति लामो समय साइडवेज भइसकेपछि बल्ल यो कम्पनीमा तपाईँले ब्रेकआउट देख्नुभयो। त्यस कारणले यो कम्पनीलाई अलिकति पोजिसनल भएर किन्ने प्लान गराउनुपर्छ। फन्डामेन्टली राम्रो कम्पनी हो, एकदमै स्ट्रङ लाग्छ मलाई फन्डामेन्टली यो। अहिले यसबाट हामीले 30 देखि 36% जतिको लाभांशको आश गर्न सक्छौँ र यसले प्रायः जसो क्यास डिभिडेन्ड दिने गर्छ। लाभांशको इतिहास यसको राम्रो छ। नेटवर्थ राम्रो छ, 525 नेटवर्थ भएको। यो क्यापिटल गेनका साथै क्यास डिभिडेन्डको लागि राम्रो कम्पनी हो। अप टु बुल हामीले यसको टार्गेट लगभग लगभग पहिला पनि यो 1500-1600 पुगेको थियो र त्यो लेभलको 1500देखि 2000को टार्गेट यसमा पनि राख्न सक्छौँ। 989मा आजको दिनमा चलिरहेको छ। तपाईँले किता जोड्ने हो भने यो केही किताहरू जोड्ने लेभलमा छ, अर्थात् पहिलो सपोर्ट रेन्जमा आएको छ 970। यसलाई ब्रेकडाउन दिन्छ भने 923 जतिको सपोर्ट छ। 895देखि यो लेभल भनौँ न, यो बिचमा आउँछ भने केही समय यहाँनिर चाहिँ साइडवेज बस्न सक्छ। यसले 973लाई ब्रेकडाउन दियो भने यो चाहिँ 893देखि 993को बिचमा यही यो लेभलमा चाहिँ बस्न सक्छ। त्यो बेला अकुमुलेसन गर्छौँ र यही लेभलमा सस्टेन भइकन यहीँबाट विथ भोल्युम बढ्न थाल्यो र 1023लाई ब्रेकआउट दियो भने हामी नयाँ हाई लगभग 1200 जतिको टार्गेट लिन्छौँ। यसमा अलिकति पोजिसनल हुनुपर्छ। आजको भोलि फाइदा खान खोज्नेहरूका लागि यो त्यति उपयोग। त्यसपछि हामी जान्छौँ एनडब्लुसिएलमा। NWCL Nepal ware housing company limited आजको दिनमा बजारमा मूल्य चलिरहेको, फन्डामेन्टल अवस्था राम्रो छैन, कमजोर छ यसको फन्डामेन्टल, इपिएस माइनसमा छ, वितरण योग्य नेटवर्थ 75 छ होइन, र यसको 1:1 को राइट सेयरको प्रस्ताव छ। आइहाल्ने तुरुन्तै आजको भोलि भन्ने टाइम लाग्छ, बट will come भन्ने टाइपको छ, or later will come but not fix up to now भन्ने टाइपको छ। मैले न्युज चेक गर्न सक्नु, त्यही कारणले यो एक लट राम्रैसँग बढेको पनि थियो है, राम्रै तरिका 100-200 अङ्कको बढोत्तरी दियो। त्यसपछि अहिले सुस्ताएको छ। प्रद निष्कासनको एजेन्डा हकप्रद निष्कासन गर्ने एजेन्डाको साथमा अगाडि बढिरहेको छ। NLG insurance Nepal ware housing भने सभा न्युज हेरौँ। नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेडले विशेष साधारण सभा पनि यसको चाहिँ कार्तिकको 7 गते थियो। 100% हकप्रद सेयर जारी गर्ने प्रस्ताव पेश गर्नेछ भनेर बल्ल प्रस्ताव चाहिँ सभामा राख्दै हो, सभाले पारित गर्नु पर्यो, धितोपत्र बोर्डमा पठाउनु पर्यो अनि स्वीकृत हुनु। टाइम will take है, not fixed, 100% fix पनि होइन, आउने कुरा हो। राइट सेयरकै पछाडि लागेर भन्दा पनि यो कम्पनीलाई तपाईँले एकदमै ट्रेडिङ पर्सपेक्टिभबाट हेर्नुहोस्, किनभने यसको सप्लाई अलिकति कम छ, 13,75,000 किता हो। यो कम्पनीमा स्विङहरू निकै ठुलो आउने गर्छ। यो लेभलमा हेर्नुहोस् त, 700को पेरिफेरीबाट यो कम्पनी कहाँ पुगेको थियो भने 1200 पुग्यो, एकदमै राम्रो बढोत्तरी दियो। त्यसपछि 1200 पछिको करेक्सन पनि 850को पेरिफेरी झऱ्यो अनि यो कम्पनीले 1000सम्मको बढोत्तरी अहिले चाहिँ करेक्सनमै छ र तपाईँले 950तिर यदि पाउँछ भने यो कम्पनीमा केही जोखिम चाहिँ छ र 950 मुनि विथ भोल्युम र 850 अर्को सपोर्ट जोन छ। ट्रेडको लागि यो कम्पनीलाई म ठिकै मान्ने गर्छु। मैले पनि एक दुईचोटि ट्रेड यसमा दिएको छु, अहिले चाहिँ छैन र ट्रेडको लागि यो कम्पनी एभरेज टाइपको लाग्छ, फन्डामेन्टल्ली कमजोर तर ट्रेडको लागि सप्लाईको आधारमा केही कम्पनी छ। ट्रेन्ड भने कमजोर छ, किन कमजोर छ भन्दा यसमा ट्रेन्ड लाइन बनेको थियो बुलिस टाइपको, त्यो ट्रेन्ड लाइन यहाँबाट भत्किएसँग यसको ट्रेन्ड कमजोर भएको हो, तपाईँ हेर्न सक्नुहुन्छ। घट्यो अनि बढ्ने प्रयास असफल भयो, फेरि घट्यो, फेरि बढ्ने प्रयास असफल भयो, फेरि घट्यो, बढ्ने प्रयास असफल भयो, फेरि घटिरहेको छ, फेरि 1088लाई तोडेन भने फेरि असफल भयो। ट्रेन्ड स्ट्रङ बन्नको लागि चाहिँ जहिले पनि डाउ थ्योरी अनुसार नयाँ नयाँ हाईहरू बन्दै जानुपर्छ। जब हायर हाई र हायर लोको श्रृङ्खला तोडिन्छ अथवा एउटा बनिरहेको श्रृङ्खला, एउटा बनिरहेको ट्रेन्ड लाइन तोडिन्छ, त्यसपछि त्यो कम्पनीको ट्रेन्ड अलिकति कमजोर भएको छ भनेर सर्ट टर्म ट्रेडको लागि। अब फेरि ट्रेन्ड स्ट्रङ कहाँनिरबाट बन्छ, जस्तो पछिल्लो समयमा यसले यो लेभलमा एउटा हाई बनायो है, 1040 जति बनायो नि, यसलाई विथ भोल्युम तोडेर यो 1088लाई पनि तोड्यो भने फेरि एकलट राम्रो ट्रेन्ड सर्ट टर्म ट्रेडको लागि राम्रो स्टकको सक्नुभयो, इन्भेस्टमेन्टको लागि बेटर छैन। एमकेसिएल मुक्तिनाथ कृषि कम्पनीले पनि निकै ठुलो उछाल एकचोटि दिएको हो।
बजारमा एकचोटि हट केक बन्न सफल भयो, 800बाट बढेको त्यो 18 डबलभन्दा पनि बढी। र अहिले चाहिँ त्यसपछि गिरावट भएर 1200 आयो, अलिक कम नै घट्यो यो कम्पेरिजनमा। अहिले चाहिँ साइडवेज लेभलमा छ। तपाईँले 1461देखि 1620को लेभललाई साइडवेज मान्न सक्नुहुन्छ। 1461भन्दा तल विथ भोल्युम लाग्यो भने स्टप लस गर्नु। ट्रेडिङ टाइपको स्टक हो, यसको सप्लाई 14 लाख किता हो। एनडब्लुसिएलभन्दा अलिकति फन्डामेन्टल राम्रो पनि देखिन्छ। यस 4 छ, वितरणयोग्य मुनाफा 3 र नेटवर्थ 94को छ। एकदम स्ट्रङ फन्डामेन्टल देखिँदैन। Just to trade and don't forget to stop loss चाहिँ र प्रपर जोनमा पुगेपछि प्रफिट बुक गर्न र ब्रेकडाउन भयो भने चाहिँ स्टप लस गर्न यस्तो स्टकमा बिर्सनु हुँदैन। यो चाहिँ यो सेक्टरमा रहेका सबै कम्पनीको फन्डामेन्टल र टेक्निकल विश्लेषणको पाटो भयो। अब आफ्नो पोर्टफोलियोमा चाहिँ कसरी मिलाएर राख्ने त यो छवटा कम्पनीलाई भन्ने, यो एउटा कम्पनी लिनुपर्ने पर्यो भने चाहिँ कुन लिने भन्ने सन्दर्भमा कुरा गर्नुहुन्छ भने यदि मैले यो सेक्टरबाट एउटा मात्रै कम्पनी लिनुपर्छ भने मैले एचआरएल लिन्छु है। त्यसपछि दोस्रो, अब जस्तो एचआरएल र एनआरआइसी मध्ये एउटा मात्रै राख्दा भयो, किनभने दुइटैको नेचर एउटै हो, दुवै कम्पनीहरू चाहिँ के हुन् त रिइन्सुरेन्स कम्पनी हुन् हो। अब एचआरएल भन्दा एनआरआइसी भन्दा एचआरएल किन रोज्छु मैले भन्दाखेरि एचआरएल योभन्दा अगाडिको बुलमा 1600-1700 कि 1800 कति पुगेको थियो र त्यसको ठाउँ ठाउँमा मान्छेहरू फँसेका हुन्छन्, उनीहरूले आफ्नो मूल्य आयो भने बेच्ने धेरै हुन्छन्। जबकि एचआरएलमा यदि पुरानो हाई जब तोड्छ नि है, जब एचआरएलले पुरानो हाई तोड्नेछ यो 1000तिरको 1060तिरको बढ्दै जाँदाखेरि अब डबल त ढिलो चाँडो पुग्ने नै हुन्, तर छिटो बढोत्तरी यसमा हुने सम्भावना बढी देख्छु, किनभने जब यसले नयाँ नयाँ हाई बनाउँछ त्यसपछिको बढोत्तरी आकर्षक हुन्छ। योभन्दा अगाडि पनि जब यसले यो 700तिर बनेको पुरानो रेसिस्टेन्सलाई तोडेको थियो त्यसपछि चाहिँ यसमा राम्रै र्याली आएको थियो। त्यस कारणले दुईवटा मध्ये एउटा, अर्थात् तपाईँले रिइन्सुरेन्सबाट एउटा लिन सक्नुभयो, त्यसमा तपाईँको लागि एचआरएल बेटर हुन्छ कि भन्ने मेरो धारणा, यद्यपि मैले एनआरआइसीलाई है। त्यसपछि एउटा एनटिसी पनि इन्भेस्टमेन्ट गर्न लायक कम्पनी हो, बट मसँग चाहिँ छैन। इन्भेस्टर टाइपका साथीहरूले पोर्टफोलियोमा राख्न लायक कम्पनी चाहिँ हो। क्यापिटल गेन पनि यसमा अब बुलसम्म तपाईँले लगभग अहिले 800, 998 करिब 1000 जति छ भनौँ, 2000को त अपेक्षा अलि गरेको छैन, 1500-1600 जतिको अपेक्षा राखेर लङ टर्मको लागि र क्यापिटल गेन पनि हुने भयो। 30% जति चाहिँ cash dividend book sorry market face भ्यालुको आधारमा हुन्छ है। फेस भ्यालुको आधारमा 100 रुपियाँ फेस भ्यालु क्यास खान पाउँछौँ। त्यसपछि बाँकी रहेका कम्पनी यहाँ एमकेसिएल, एनडब्लुसिएल र एनआरएम चाहिँ ट्रेडिङ स्टक हुन्। यसमा जुनमा सेटअप बन्छ त्यसमा ट्रेड लिने निस्कने, यिनीहरूलाई च्यापेर राख्न थालियो, यस्तामा इन्भेस्टमेन्ट भनेर बस्न थालियो बिताउन सक्छ, किनभने यिनीहरूमा हुने फल पनि ठुलो हुन्छ, बढोत्तरी पनि फास्ट हुन्छ। जब ट्रेन आउँछ हामी जान सक्छौँ। तत्कालीन अवस्थामा हेर्दाखेरि एनआरएम अलिक सस्तो पनि छ, यो बेटर हुन्छ कि भन्ने लागेको छ। एक नम्बरमा अझ एनआरएम भन्दा पनि एनडब्लुसिएल, यसमा एउटा फन्डा पनि रह्यो नि त। एनडब्लुसिएल चाहिँ मैले एक नम्बरमा राख्छु ट्रेडको लागि अहिलेको अवस्थामा। सप्लाई पनि कम छ र तपाईँको यसमा एउटा फन्डा पनि देखियो। के देखियो त भन्दा राइट सेयरको यो फन्डावाला स्टकहरूमा बेला बेलामा राम्रै मुभ आउँछ, त्यही न्युजहरूलाई हाइलाइट गराउँछन्, त्यही न्युजको आधारमा त्यसैको प्रफिट लिन सक्छौँ। यदि निष्कर्ष रह्यो, ट्रेडको लागि कुन कुन भन्ने कुरा पनि भने, इन्भेस्टमेन्टको लागि पनि भने, एउटा मात्रै लिँदा कुन बेटर भन्ने मेरो धारणा पनि दिएँ र त्यो कम्पनीको स्टप लस पनि मैले भनिदिएको छु। इन्भेस्टर टाइपको साथीहरूले चाहिँ कहाँ कहाँ एड गर्न मिल्छ भन्ने कुरा पनि भने। यसबाट तपाईँलाई पक्कै पनि केही सहज भयो भन्ने मलाई विश्वास छ। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। बसाइबाट ओझेल पर्छु। यहाँहरूको समय शुभ होस्। नमस्कार, शुभ समय।